तपाईँ कहिले यस्तो ठाउँमा जानुहुन्छ जहाँ प्राकृतिक सुन्दरता मात्र होइन, आत्मिक शान्ति पनि मिल्छ, जहाँ अँध्यारोले डर होइन, देवत्वको अनुभूति दिन्छ। हजारौँ हजार वर्षदेखि जलधारले ढुङ्गा काटेर बनाइएको एक अद्भुत संसार। आजको यो यात्रामा हामी तपाईँलाई लैजान गइरहेका छौँ एक यस्तो रहस्यमय स्थान गुप्तेश्वर महादेव गुफा पोखरामा। नमस्कार, म कृष्ण तामाङ। आज पनि सदा चाहिँ पोखराको महत्त्वपूर्ण स्थान घुमाउने क्रममा आज चाहिँ म गुप्तेश्वर महादेव गुफा पोखरामा आइसकेको छु र तपाईँहरूले यो देख्नुभएको गेट गुप्तेश्वर महादेवको गुफाको मुख्य प्रवेश गेट हो। अब यसबाट हामी अगाडि बढ्दैछौँ र यहाँबाट प्रवेश गर्ने बित्तिकै एकदमै राम्रो सुन्दर बजारहरू देख्न सकिन्छ र यसमा चाहिँ धार्मिक पर्यटनको दृष्टिकोणले एकदमै उपयुक्त स्थान भएकोले पर्यटकहरूलाई महत्त्व राखेर उहाँहरूको आवश्यकता अनुसार विभिन्न किसिमका धार्मिक परम्परासँग जोडिएको विविध किसिमका सामग्रीहरू राखिएको पसलहरू सहजै भेट्न र देख्न सकिने रहेछ। र यसबाट हामी बिस्तारै अगाडि बढ्दैछौँ र हामी बिस्तारै महादेव गुफा परिसरभित्र प्रवेश गर्दैछौँ। गुप्तेश्वर गुफा पोखरा महानगरपालिका 17 छोरेपाटनमा रहेको छ र यो एउटा ऐतिहासिक, धार्मिक र सांस्कृतिक दृष्टिकोणले एकदमै महत्त्वपूर्ण मानिएको पर्यटकीय गन्तव्य हो। यो गुफा पोखराको अर्को प्रसिद्ध स्थल डेभिड फलको ठिक तल रहेको छ। यो गुफाको खोज सन् 1940 तिर गरिएको थियो। यो स्थानमा किसानहरूले खेती गर्दा यो गुफा भेटाएका थिए, जसको भित्र शिवलिङ्ग देखिएको थियो र त्यसै बेलादेखि यो गुफा गुप्तेश्वर महादेव गुफा नामले प्रख्यात हुँदै आएको जनविश्वास छ। यस गुप्तेश्वर गुफाभित्र प्रवेश गर्नको लागि टिकट काट्नुपर्ने रहेछ र हामीले चाहिँ टिकट काट्नको लागि काउन्टरतिर प्रवेश गर्दैछौँ र टिकट नेपालीहरूको लागि रु 50 दरले काट्नुपर्नेछ र हामीले टिकट लिएर हामी टिकट चेक गर्नको लागि अगाडि बढ्दैछौँ र यहाँ चाहिँ हाम्रो टिकट चेक हुँदैछ र टिकट चेक गरिसकेपछि हामी अगाडि बढ्दैछौँ र यहाँ चाहिँ टिकट चेक गर्नको लागि पनि एकदमै सिस्टमेटिक रूपमा बनाइएको ठाउँ रहेछ र हामी अगाडि प्रवेश गर्दैछौँ। यहाँनिर बाटोमा देखिएको विभिन्न देवलहरू चाहिँ एकदमै आकर्षण रूपमा राखिएको रहेछ। यहाँ देखिने विभिन्न किसिमका कलाकृतिहरू एकदमै सुन्दर र प्रकृतिलाई एकदमै मार्गदर्शन प्रदर्शन गर्दै प्राकृतिक रूपमा सजिएका विभिन्न किसिमका परापूर्वक रूपमा चल्दै आएको आकृतिहरू यसमा सजिलै देख्न सकिने रहेछ। यो चाहिँ धेरै समय पहिलेदेखि नै यस ठाउँलाई एकदमै शिवको रूपमा चाहिँ प्रख्यात रूपमा भएकोले शिवसँग सम्बन्धित विभिन्न किसिमका मूर्तिहरू यसमा राखिएको रहेछ। हामी अहिले गुफाको मुख्य प्रवेशद्वारभित्र आइसकेको छौँ र यो प्रवेशद्वार चाहिँ एकदमै साँघुरो छ, तर यो भित्र प्रवेश गरिसकेपछि एकदमै ठुलो भागहरू रहेछ र यसमा चाहिँ मानिसहरूको भिड पनि धेरै नै देखिरहेको अवस्था छ र यो भित्र चाहिँ विभिन्न किसिमका लाइटहरूको व्यवस्था गरिएको छ र यसमा कामधेनुका लागि चाहिँ दुध चढाउनका लागि र कामधेनु पूजा गर्नका लागि चाहिँ यो रुटबाट भित्र जान सकिने रहेछ। हामी यसबाट नै भित्र प्रवेश गर्दैछौँ र कामधेनुको नजिकै हामी जाँदैछौँ। एउटा गाई रहेको छ र गाईमा दुध चढाउने काम यहाँनिर गरिने रहेछ। हामी पनि त्यसबाट अगाडि क्रमशः रूपमा बढ्दै जाँदैछौँ र हामी यहाँबाट फेरि बाहिर पुनः निस्किसकेका छौँ र अब हामी भने डेभिड फलबाट झरिएको झरना अथवा को नजिकै जाँदैछौँ र सबैभन्दा पहिले यो स्थान तपाईँहरूले देखिराख्नु भएको छ। यही स्थान किसानहरूले चाहिँ खेती गर्दाखेरि पत्ता लागेको ठाउँ हो र यसमा चाहिँ शिवलिङ्ग रहेको र यसमा चाहिँ त्यहीँबाट चाहिँ शिवलिङ्गलाई प्रतिस्थापन गरेको कुराहरू किंवदन्तीको रूपमा रहेको छ र हामी यहाँबाट पनि फेरि पुनः तलतिरै जाँदैछौँ। विभिन्न किसिमका संरचनाहरू चाहिँ अहिले व्यवस्थित बनाएको रहेछ, जुन चाहिँ एकदमै हेर्दा आकर्षण रहेको छ। यो प्राकृतिक रूपमा नै निर्माण गरिएको अथवा निर्मित भएको हो, तर यो सँगै साइड साइडमा एउटा हिँड्ने बाटोहरू चाहिँ अलिकति फराकिलो बनाएको अवस्था रहेछ र यससँगै हामी अगाडि बढ्दैछौँ र पर्यटकहरूको घुइँचोलाई मध्यनजर गरेर यो हिँड्ने बाटो एकदमै राम्रो ठुलो एउटा भूकम्पीय दृष्टिकोणले पनि सुरक्षित रहेको हामीले चाहिँ महसुस गरिरहेका छौँ र यसमा राखिएको विभिन्न ठाउँमा व्यवस्थापन गरिएको लाइटले यो बाटोलाई चाहिँ हिँड्नको लागि सहज नै बनाएको अवस्था छ र तपाईँहरूले यसमा देख्न सक्नुहुन्छ यति धेरै ठुलो भाग यसमा खुल्ला रहेको छ र यो खुल्ला भागमा हामी पुग्दै गर्दा यसमा पानीको थोपाहरू पनि लगातार झरिरहेको अवस्था छ भने जसमा चाहिँ दर्शन गर्ने मान्छे अथवा घुम्न आउने पर्यटकहरूको सङ्ख्या पनि उल्लेखनीय देखियो। सँगै यस स्थानमा पूजा गर्नका लागि बनाइएको एउटा स्थान रहेछ। सँगै पानीको मात्रा पनि झरिरहेको अवस्था देख्न सकिन्छ। यो भित्र धेरै पानीहरू माथिबाट झरिराखेको अवस्था छ। अब हामी डेभिड फलबाट झरेको झरना हेर्नका लागि हामी अगाडि पुनः बढ्दैछौँ र यो एउटा सिँढी बनाएको रहेछ र सिँढीबाट हामी तलतिर जाँदैछौँ। डेभिड फलबाट झरेको पानी र यसमा चाहिँ डेभिड भन्ने व्यक्ति यसै खोजमा भेटिएको हुनाले डेभिड फल भन्ने नाम पछि नामाकरण गरिएको र पर्यटन विकासलाई एकदम टेवा पुगेको भन्ने कुराहरू पनि उल्लेख गरिएको पाइन्छ। र यो स्थानमा पानी धेरै जमेको छ। यो चाहिँ फेवातालबाट आएको पानी हो र बिस्तारै यस ठाउँमा यो खोजमा झरेर यसमा पानी जमेको छ र हामीले नजिकबाट चाहिँ डेभिड फलको पानीलाई हेर्न सकिन्छ। र यो भिडियो बनाइरहँदाखेरि डेभिड फल कस्तो छ भन्ने कुराहरू पनि तपाईँले हेर्नुपर्ने हुन्छ र मैले डेभिड फलको पनि भिडियो बनाएको छु। कृपया डेभिड फलको भिडियोलाई पनि पूर्ण रूपमा हेर्नुभयो भने मात्र यात्रालाई तपाईँले कम्प्लिट गर्न सक्नुहुनेछ। त्यसैले डेभिड फलको भिडियोलाई पनि एकदमै हेरिदिनु होला र यसमा रहस्यमय रूपमा रहेको स्थान एकदमै आध्यात्मिक, धार्मिक, सांस्कृतिक पर्यटन विकासको लागि एकदमै ठुलो भूमिका खेलेको स्थान यो गुप्तेश्वर महादेव गुफा परिसरको एउटा सुन्दर दृश्य तपाईँलाई मैले देखाउँदैछु। र यसमा विभिन्न किसिमका सजी सजावट र व्यवस्थापनले गर्दा पर्यटकहरूको घुइँचो त्यो बढिरहेको अवस्था छ भने यसमा देखिएको आकृतिहरू एकदमै प्राकृतिक रूपमा निर्मित भएको हुन् र यो प्रकृतिले हामीलाई एउटा साँच्चै ठुलो वरदान दिएको छ, प्राकृतिक सौन्दर्यता प्रदान गरिएको छ। यही सौन्दर्यतालाई हामीले अवलोकन गर्नका लागि हामी यहाँसम्म आएर फेरि पुनः फर्किँदैछौँ। र तपाईँ पनि यदि यस स्थानमा आउन चाहनुहुन्छ भने तपाईँ पोखराको छोरेपाटनमा आउनुपर्ने हुन्छ र लेफ्ट साइडपट्टि तपाईँले गुप्तेश्वर देख्न सक्नुहुन्छ र जसमा चाहिँ तपाईँ घुम्नका लागि एकदमै सहज स्थान र एकदमै रहस्यमय स्थानको रूपमा तपाईँले भ्रमण गर्न पाउनुहुनेछ। र मानिसहरूले यस स्थानमा आइरहँदाखेरि धेरै आस्थावान र आस्थासँगै मानिसहरूले पूजापाठ गरिरहेको अवस्था देख्न सकिन्छ। एउटा मानिसहरूको आफ्नो मनको शान्ति र आफ्नो यात्रालाई सफल महसुस गर्नका लागि पनि यहाँ आएर पूजापाठ गर्ने गर्छन्। भिडियो बनाइरहँदाखेरि तपाईँलाई यो भिडियो कस्तो लागिरहेको छ कृपया कमेन्ट गर्नको लागि नभुल्नुहोला। साथै तपाईँले यस भिडियोलाई मन परेको खण्डमा लाइक, कमेन्ट, सेयर साथै हौसला स्वरूप सब्सक्राइब गर्नको लागि नभुल्नुहोला।